योपालिको भ्लगिङ भिडियो चाहिँ पोखराको बेगनास तालबाट र केही समय अगाडि पोखरा जाँदाखेरिमा अति नै रमाइलो गर्ने र समय थियो। अति नै रमणीय दृश्यहरू यहाँ म केही सेयर गर्न जाँदैछु बेगनास ताल वरिपरिको र त्यही वरिपरि हामी बसेका थियौँ। यहाँ डुङ्गाहरू पनि मजाको रहेको छ र पोखरा भनेपछि अति नै सौन्दर्यताले भरिपूर्ण रहेको ठाउँ पनि हो र नजिकै यस्तो हिमालको दृश्य पनि राम्ररी देख्न सकिन्छ। र अब जानको लागि चाहिँ म बसेको ठाउँनिरबाट यसरी एउटा दृश्य यसरी देख्न सकिन्छ। अति नै रमणीय छ। बिहानीको समयमा हामी गएका थियौँ। हल्का हल्का चिसो चिसो समय पनि पोखरामा चिसो चिसो नै समय रहन्छ पनि। र नजिकै यो एउटा मत्स्य केन्द्र भनिन्छ जहाँ चाहिँ माछा पालन अनि अनुसन्धानको लागि गरिएको ठाउँ छ र त्यही नजिकबाट पोखराको यो बेगनास ताल जान सकिन्छ। र बेगनास ताल अगाडिको यो चाहिँ यो गेट हो र त्यहाँ ड्यामभन्दा अलिकति अगाडिपट्टिको मात्रै भाग हो यो चाहिँ। र यही नजिक यहाँनिर नहर पनि रहेको छ र यो नहर हामी हेर्छौँ भने बेगनास तालको बढी भएको पानी यहाँबाट फाल्न तथा सिँचाइको लागि पनि यहाँबाट अन्यत्र लिएर जाने गरेको पाइन्छ। र अब चाहिँ ताल अगाडिको यो खुड्किला छ, यहाँबाट यसरी जानुपर्छ। एकदमै पानीबाट बाफ मजाले उडिरहेको छ। यो तालको पानीबाट यसरी उडेको बाफको दृश्यले एकदमै आकर्षक थपिरहेको छ। र यसरी हामी जाँदै पनि छौँ अति नै रमाइलो गर्दै। र यात्रा गर्ने क्रममा यसरी यो ड्यामको साइडको भागबाट यसरी बाटो सानो राखिएको छ। यहाँ केही बस्ने चेयरहरू पनि सँगै राखिदिएको छ बनाएर। र यसरी पानीको बाफ चाहिँ एकदमै उडिरहेको छ। हल्का घाम लागेर यसमा परेको छ, जसले गर्दा सनलाइट देखिन पनि थालेको छ र हल्का रिफ्लेक्सन पनि यहाँ यो डाँडाको पानीमा हामी देख्न सक्छौँ। अब यो चाहिँ बस्नको लागि बनाइएको एउटा ठाउँ छ जहाँ मान्छेहरू बसेर केही समय आराम गर्ने पनि गर्दछ। पोखरा आफैमै सौन्दर्यताले अति नै भरिपूर्ण भएको ठाउँ, त्यसमध्येमा पनि नेपालको दोस्रो पर्यटकीय गन्तव्यको रूपमा पनि पोखरालाई लिने गरिन्छ। र यसरी रमाइलो गर्ने क्रममा यहाँको पानीको बाफले चाहिँ अलिकति ताल अझै क्लियर चाहिँ देख्न सकिरहेको छैन, तर नजिकै रहेको एउटा डाँडा छ, त्यहाँनिर ताल अनि रिफ्लेक्सन त्यसको देख्दाखेरिमा चाहिँ अति नै रमाइलो महसुस भइ पनि रहेको छ। र यसरी दृश्य अवलोकन गर्दै हामी यो बेगनास तालको वरिपरि घुमिरहेका छौँ। र नजिकै चाहिँ यहाँनिर डुङ्गा सवार गर्ने ठाउँहरू पनि रहेको छ र धेरै मान्छेहरू भिड भइ पनि रहेको छ यो ठाउँमा चाहिँ। र केही सूचनाहरू यहाँनिर अथवा क्लबको अनुरोधहरू पनि गरेको छ, के कस्तो गर्ने कुराहरू बेगनास ताल वरिपरिको चाहिँ, र यही कुरा इन्फर्मेसनहरूको रूपमा राखिएको छ। यहाँ सानो एउटा पुल पनि राखिएको छ है। र यसबाट भएर जाँदाखेरि ताल यसबाट पनि अलिकति गएको छ र नहरको रूपमा धेरै पानी यहाँबाट पनि उता लगेको हामी पाउन सक्छौँ। र तालको साइडबाट यसरी हिँड्दै गर्ने क्रममा यहाँनिर यसरी रेलिङ राखेर ताललाई सुरक्षा पनि गरिएको छ। धेरै मान्छेहरूलाई समस्या नहोस् भनेर पनि यहाँ यसरी गरेको पाइन्छ। र नजिकै चाहिँ अब डुङ्गा देखिन थाल्यो। धेरै प्रकारको डुङ्गाहरू यहाँनिर देख्न सक्छौँ है। कोही चल्ने अवस्थामा छन् त कतिपय डुङ्गाहरू नचली पनि रहेको हुनसक्छ। र तालको छेउबाट अनि डुङ्गा चढ्ने ठाउँ नजिकै म चाहिँ यहाँ आइपुगेको छु। यहाँबाट हल्का उतापट्टि जाने हो भने अझै अर्को रमणीय ठाउँ पनि छ। बेगनास तालको रूपमा यहाँनिर डुङ्गाको रेटहरू के कस्तो पर्छ भनेर यहाँनिर देखाइएको छ। र जतिजना डुङ्गा चढ्नलाई इच्छुक हुनुहुन्छ सबैजना यहाँनिर आफ्नो पालोलाई वेट गरिरहेको पनि हुनसक्छ। र हाम्रो टिम चाहिँ यसरी डुङ्गा हेर्दै तालसँगै रमाउँदै गरेको पनि यहाँ पाइएको छ। र यसरी डुङ्गाको दृश्य नजिकै देख्दाखेरिमा अति नै रमणीय महसुस हामी गर्दै पनि छौँ। यो चाहिँ भाइ डुङ्गामा बस्न थालेको छ है। केही डुङ्गाहरू चाहिँ चल्न पनि थालेको छ। र यसरी डुङ्गा चलेको सँगै दृश्य अनि थोरै जङ्गलको पहाडको दृश्य अनि यो पानीको तालको दृश्य, जसले गर्दाखेरिमा अति नै मनमोहक दृश्य हामी पाउन सक्छौँ। र यहाँनिर डुङ्गाको लागि लाइफ ज्याकेटहरू पनि राखिएको छ। यहाँ प्रशस्त धेरै छ डुङ्गाहरू है, यस्तो मजाको डुङ्गाहरू छ। यदि पोखरामा आउने मन भयो भने पक्कै पनि यसपालि बेगनास तालमा पनि जब हामी घुम्छौँ यसको रमणीय दृश्यले पक्कै पनि हामीलाई अति नै रमाइलो आनन्द दिने गर्दछ। नेपालको नेचुरल कुराहरू यहाँनिर छ र यो तालको छेउनिर डुङ्गा बोटिङ गर्ने ठाउँ नजिकै यहाँनिर केही राम्रो कुराहरू पनि राखिएको छ। र यसरी आज चाहिँ हामीले यो ब्लगिङ भिडियो देखायौँ बेगनास ताल नजिकैको। अति नै रमाइलो भएको बेगनास तालको भ्रमणको जुन भिडियो चाहिँ मैले लगभग लगभग यति मात्रै क्लिक गरेँ।